नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकको पछिल्लो राजनीतिक अवस्थामा जे किसिमका उतार चढाव र तरङ्गहरू देखिएका छन्, यिनै उतार चढाव र तरङ्गमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परेका छन्, अर्को सरकार बनेको छैन। प्रचण्डले असाढ 28मा विश्वासको मत लिने मिति तय गरिसकेका छन्। तर यो बीचमा अर्को पक्षले बहुमत यानि कि सुविधाजनक बहुमत हुँदा पनि राष्ट्रपति समक्ष नयाँ सरकार गठनका लागि किन पहल गरेको छैन र सांसदहरूको हस्ताक्षर बोकेर किन चाहिँ राष्ट्रपतिकोमा पुगेको छैन? अर्को समूहभित्रै मतभेदहरू छन्। कोइराला परिवारबाट शेखर कोइराला र डाक्टर शशाङ्क कोइरालाले आपत्ति जनाएका छन्। दुई पार्टी ठुला पार्टीहरू मिल्दा निरङ्कुशता हुन्छ भन्ने उनीहरूले भनेका छन् र प्रचण्ड यही भित्र खेल्न खोजेका छन्। 76(2) अनुसार केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्नका लागि न्वारनदेखिको बल लगाएर प्रचण्ड लागेका छन् भन्ने कुरा पनि सुनिन थालेको छ। प्रचण्डले शेखर कोइरालालाई भेटेपछि झन् सन्देह पैदा भएको छ। जुन बेला डाक्टर शेखरले 76(2) होइन 76(3) अनुसार सरकार बन्ने सम्भावना छ, हामी यो गठबन्धन बने पनि त्यति खुसी हुनुपर्ने अवस्था छैन भनेर भनिसकेपछि प्रचण्डले खेल्ने प्रयास गरेका छन् भन्ने सुन्नमा आएको छ। त्यति मात्रै होइन, आफ्नो दूत बनाएर पम्फा भूषाल र चार्ल्स मेन्डिसलाई भारत पठाएका कुराहरू समेत सार्वजनिक भएका छन्। रका अध्यक्ष काठमाडौँ ओर्लिएका कुराहरू पनि सुनिन थालेको छ। प्रचण्ड केही न केही गर्दैछन् र बालुवाटारमा बसेर त्यसका निम्ति तयारीमा लागेका छन् भन्ने सुन्नमा आइरहेको छ। वास्तविकता के हो? किन देउबा ओली राष्ट्रपतिकोमा पुगेका छैनन्? के केपी ओली यो मुलुकको प्रधानमन्त्री बन्न सक्छन्? कतिपयले शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने सम्भावना देखिरहेका छन्। के भइरहेको छ नेपालको राजनीतिमा? आजको चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी व्यक्तित्व, पृथ्वी विचारलाई देशव्यापी पुर्याउनका लागि लागिरहनुभएका व्यवसायी भरत बस्नेतसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
उमेशजी धन्यवाद।
यहाँले देवानदेखि नै एमाले र काङ्ग्रेसलाई मिलाउन खोज्नु भएको थियो, प्रयास यहाँको सफल भएको थिएन। जति बेला प्रचण्ड र ओलीको गठबन्धन बन्यो, त्यही आसपास यहाँसँग कुराकानी गर्दा यो गठबन्धन ढल्छ, काङ्ग्रेस र एमालेको गठबन्धन बन्छ र हामी त्यसमा लागेका छौँ समेत भन्नुभएको थियो। यहाँहरूको सपना पुरा भएको हो, यहाँहरूको योजना सफल भएको हो। के कारण एमाले र काङ्ग्रेसलाई गठबन्धन बनाउन खोज्नु भएको थियो यहाँहरूले र त्यो आज हुँदै गर्दा यहाँलाई कस्तो अनुभूति भइरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
म चाहिँ तपाईँले भनेअनुसार जब निर्वाचन भयो 2079को, त्यसपछि म त्यहाँ चाहिँ काङ्ग्रेसको चाहिँ बहुमत थियो, बहुमत त थिएन तर ठुलो पार्टी काङ्ग्रेस बन्यो, दोस्रो ठुलो पार्टी एमाले बन्यो, त्यसपछि माओवादी बन्यो र स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो, राप्रपा पाँचौँ शक्ति बन्यो।
ठुलो पार्टी
र मैले के भने अब यी साना साना दलहरूसँग मिल्नुभन्दा स्थायित्वको लागि ठुला दलहरू मिल्नुपर्छ र चाहिँ एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनुपर्छ। अब चाहिँ के छ भने सजिलैसँग प्रचण्डले काङ्ग्रेसलाई छोड्दैन। त्यसले गर्दाखेरि यदि काङ्ग्रेसलाई माओवादीले समर्थन गर्दैन भने माओवादी र सरी एमाले र काङ्ग्रेस मिल्नुपर्छ भन्ने मेरो मनचाय थियो। त्यसको आधारमा म काङ्ग्रेसका केही नेताहरूलाई मैले यो कुरा राखेँ, ल देउवाजीसँग यो कुरा राख्नु पर्यो। त्यस्तै एमालेका पनि मान्छेहरूसँग मैले यो कुरा राखेँ। अनि एमाले चाहिँ के थियो मैले सुन्नुमा आएको के छ भने ठिक छ, हामी तयार छौँ, कङ्ग्रेसले यदि हामीसँग सहकार्य गर्छ भने हामी कङ्ग्रेसलाई समर्थन गरेर अगाडि बढ्छौँ भन्ने कुरा थियो। तर अब यो कस्तो छ भने पहिलो कुरा त माओवादी धेरै अगाडि नै सिद्धिएको पार्टी हो। पुष्पकमल दाहालले जुन उपद्रव गरे नेपालमा, जुन जनहत्या गर्यो, विदेशीको इसारामा, लगानीमा, सहयोगमा 52 सालदेखि जे घटना घटायो, 17,000 मान्छे कत्लाम गर्यो, लाखौँ मान्छे विस्थापित गर्यो, देशलाई 50 वर्षभन्दा पछाडि धकेलियो विकासको क्रममा, त्यस्तो अपराधी मान्छेलाई काङ्ग्रेस र एमाले बोक्नुहुन्न भन्ने मेरो चाहिँ भनाइ थियो। जस्तो दोस्रो पहिलो संविधान सभामा त उसले ठुलो दल बन्यो, दोस्रो संविधान सभामा
तेस्रो दल।
तेस्रो दल बन्यो। तर के छ भने पुष्पकमल दाहाल दुईवटा चुनाव क्षेत्रमा हारेको मान्छे हो। किर्तिपुरमा हार्यो राजेन्द्र केसीसँग, नेपाली कङ्ग्रेसका चाहिँ सांसद। त्यसपछि सर्लाहीमा पनि हारेको मान्छे हो। उसलाई के गरियो भने गैर प्रजातान्त्रिक ढङ्गले संविधान बनाउनुपर्छ, यो मान्छेको चाहिँ आवश्यकता छ, नभए विद्रोह गर्छ भन्ने हिसाबले एमाले आफ्नो उम्मेदवारलाई हराएर पुष्पकमल दाहाललाई जिताएको घोषणा गर्यो। त्यो दुर्भाग्य थियो। त्यसको मूल्य चाहिँ एमाले चुकाउनु पर्थ्यो। अहिले एमाले त्यसको मूल्य चुकाइरहेछ। त्यो चुकाउने क्रममा पुष्पकमल दाहालले ठुलो भूमिका खेलिरहेछन्। त्यसैले त्यो मूल्य चाहिँ अहिले एमाले चुकाइरहेछ। र यो मैले अघि पनि भने, म धेरै अगाडिदेखि पुष्पकमल दाहाल भन्ने जुन अपराधी छ, त्यो अपराधी मुलुकको राजनीतिक दृश्यबाट ओझेलमा आउनुपर्छ, त्यो सिद्धिनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो। त्यो अपराधी हो, त्यो राष्ट्रघाती हो, त्यो देशद्रोही हो, त्यसलाई चाहिँ नेपालबाट विस्थापितै गर्नुपर्छ। उसलाई चाहिँ क्यान्टोनमेन्टको केसमा, बुढीगण्डकीको केसमा जेलमा कोच्नुपर्छ भन्छु म। र यो पछिल्लो घटनाक्रम जुन छ, 79 सालको जुन घटनाक्रम छ, त्यसमा के छ भने ओलीले फेरि त्यत्रो धोका खाएर 74को चुनावपछि त्यत्रो धोका खाएर ओलीले फेरि माओवादीलाई समर्थन गर्यो, विश्वासको मत दिए। त्यो दुर्भाग्यपूर्ण कुरा थियो। जसरी भए पनि कङ्ग्रेस र एमाले मिल्नु पर्थ्यो, तर उनले माओवादीलाई चाहिँ सहयोग गरे, विश्वासको मत दिए। विश्वासको मत दिएपछि काङ्ग्रेसले पनि च्याके थाप्यो, उसले पनि विश्वासको मत दियो। त्यसपछि अब इन्डियनहरूलाई, भारतीयहरूलाई के थियो भने एमाले सरकारमा बस्नुहुन्न, एमालेलाई सरकारमा ल्याउनुहुन्न भन्ने उनीहरूको मनसाय हो। कुनै पनि हालतमा एमाले सरकारमा ल्याउनुहुन्न। नभन्दै माओवादीलाई प्रभाव पारेर एमालेलाई सरकारबाट बहिर्गमन गराएर काङ्ग्रेससँग को मिल्यो?
माओवादी।
माओवादी मिल्यो, होइन? माओवादी र काङ्ग्रेसको सरकार बन्यो। अब उसले चाहिँ के भन्छ, बेला बेलामा भन्थ्यो नि, म चाहिँ भारतको लागि कम्फर्टेबल सरकारको नेतृत्व गर्छु भन्थ्यो, होइन? यो भारत परस्त हो। त्यसले गर्दा काङ्ग्रेससँग मिलेर सरकार बनायो। फेरि काङ्ग्रेसलाई पनि धोका दियो, शेरबहादुर देउवालाई पनि धोका दियो। देउवाले धोका दिएपछि फेरि एमालेसँग सरकार बनायो। अब पछिल्लो क्रममा फेरि एमालेलाई पनि, एमालेसँग अब यसले के गरेछ भने बिचमा यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा यो भारत गएको थियो। भारत गएपछि उनीहरूले के सुझायो भने एमालेलाई तिमीले सरकारबाट बाहिर निकाल्नुपर्छ, काङ्ग्रेस र माओवादीको सरकार बन्नुपर्छ भनेर चाहिँ भनेपछि त्यो कुरा उसले ठिक छ म त्यही अनुसार गर्छु भनेपछि त्यो कुरा एमाले थाहा पायो, त्यो कुरा काङ्ग्रेसलाई पनि थाहा भयो। र त्यसमा के छ भने उसले के गर्यो भने पछिल्लो क्रममा उसले दुवैसँग खेल्यो। राष्ट्रिय सहमतिको सरकार बनाउन म पहल गर्छु, नेतृत्व चाहिँ काङ्ग्रेसले लिनु पर्यो भने काङ्ग्रेसलाई। यता एमालेलाई के भन्यो भने ओलीलाई राष्ट्रिय सहमतिको सरकार बनाउने तपाईँले नेतृत्व लिनुपर्छ भनेर दुवैले भन्यो। यी दुवैले एकअर्काले यो कुरा थाहा पाए।
त्यो प्रचण्डले मसँग जादुमय नम्बर छ, म 5 वर्ष सरकारमा टिक्छु भन्नुको कारण यही थियो।
हो, त्यही थियो। अनि दुवैले थाहा पाए। दुवैले थाहा पाएपछि उसो यसलाई खेल्न किन दिने त, यसलाई खेल्न दिनुभन्दा त बरु तपाईँ हामी मिलौँ भनेर यो पछिल्लो क्रममा नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा, एमालेको चाहिँ केपी ओली, यिनीहरू मिलेर सहमतिको सरकार बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय यिनीहरूले गरे। पुष्पकमल दाहालको जुन जादुमय जुन सङ्ख्या छ, त्यो सङ्ख्याले अब काम गरेन।
पुष्पकमलको जादुमय सङ्ख्या भनेका मोदी हुन्।
एकदम अब मोदी नै हुन् कि जे होस् भारत हो।
अब नि जस्तो यहाँले यो प्रचण्डले यो चाल चल्न लाग्दाखेरि धोका खाएकाहरू एक ठाउँमा आए भनेर भन्न खोज्नुभयो, जस्तो धोकाको श्रृङ्खला पनि यहाँले भन्नुभयो। योभन्दा अगाडि फागुन 21मा पुष्पकमल दाहाल र केपी ओलीले गठबन्धन बनाउँदा काङ्ग्रेसका सांसदहरूले सदनमा भनेका थिए, धोका खाएकाहरू भोलि एकै ठाउँमा आयो भने तपाईँको हालत के होला भनेर उनीहरूले सङ्केत गरेका थिए। त्यो अहिले पुरा भयो। तर यति बेला प्रचण्डसँग झन्डै 70-72 मात्रै सांसदहरूको समर्थन छ। प्रचण्ड म प्रधानमन्त्री बन्न मसँग सङ्ख्या छैन भन्ने कुरामा जानकार छन्, तर सत्ताबाट नहटेर 28 गते उनी जान्दा जान्दै पनि विश्वासको मत लिन किन खोज्दैछन्? र अर्कोतिर केपी ओली र शेरबहादुर देउवासँग झन्डै 160 भन्दा बढी सांसदहरूको समर्थन छ। त्यसबाहेक खुद्रे साना पार्टीहरूले पनि समर्थन गरिरहेछन्। उनीहरू त्यो समर्थन बोकेर राष्ट्रपति कहाँ गएर हामीसँग यत्रो समर्थन छ, हाम्रो नेतालाई प्रधानमन्त्री बनाउनुहोस् भनेर भन्न किन सक्दैनन्? र प्रचण्ड त्यति न्यून सांसदहरूको समर्थन हुँदाहुँदै पनि 28 गते विश्वासको मत लिने मूर्खता किन गर्दैछन्? यहाँभित्र गम्भीर खेल हुँदैछ। प्रचण्ड काङ्ग्रेससँग खेल्दैछन्, ओलीलाई प्रधानमन्त्री बन्न जसरी नै रोक्दैछन्। अब 76(2) अनुसार केपी ओली प्रधानमन्त्री बन्नै सक्दैनन्, 76(3) मा जाने हो। र नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा या शेखर कोइराला, है शेखर त संसदीय दलको नेता पनि छैनन्, बाहिर आशंका गरिएको छ। अब वामपन्थीको होइन काङ्ग्रेसकै प्रधानमन्त्री बन्छ, केपी ओली बन्ने सम्भवै छैन भनेर भाष्य निर्माण भएको छ। र प्रचण्डले पनि त्यस्तै गतिविधि देखाइराखेका छन्। बालुवाटार बसेर उनी जान्दा जान्दै विश्वासको मत लिन तयार भएका छन्। यहाँनिर गम्भीर र रहस्यमय कुरा छ नि, के हो खास?
अब के देखिन्छ भने पुष्पकमल दाहाल कुनै पनि शर्तमा, यो पुष्पकमल दाहाल यो भारत हो होइन, पुष्पकमल दाहाल भनेको भारत हो। पुष्पकमल दाहाल कुनै पनि शर्तमा ओलीलाई प्रधानमन्त्री बनाउन चाहँदैनन्, कुनै पनि शर्तमा। र उनले आफ्नो दूत पम्पा भूषाललाई चार्ल्स मेन्डिससँग दिल्ली पठाए र यिनी यहाँ भारतसँग खेलिरहेका छन्। र उनको अब बाहिर आएको कुरा त्यो संवैधानिक रूपमा के कस्तो हो थाहा छैन। उनले राजीनामा दिँदाखेरि चाहिँ धारा 72 76को 2 आकर्षण हुन्छ, होइन राजीनामा दिएन र विश्वासको मत लिनेतिर गयो भने 76(3) आकर्षण हुन्छ भनेर त्यो चाहिँ कुरा गरिएछ।
2 76 2 76 3
तर मैले केही संविधानविद वकिलहरूसँग कुरा गरेँ। कुरा गर्दाखेरि नजिर के छ भने 72(2) नजिर छ, जस्तो कोशीमा भयो, गण्डकीमा भयो, त्यो नजिर चाहिँ 72(2) नजिर छ। त्यसले गर्दाखेरि सजिलैसँग राष्ट्रपतिले 76(2) चाहिँ आकर्षण हुन्छ, 76(2) लागू हुन्छ भनेर संविधानविदहरूले भनेका छन्। र केपी ओली र शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभन्दा अगाडि, सहमति गर्नुभन्दा अगाडि उनीहरू राष्ट्रपति कहाँ गएका छन्। राष्ट्रपतिसँग के विश्वस्त गर्न गएका छन् भने 76(2) लागू हुने किसिमले सरकारको निर्माण गर्ने भन्ने आश्वस्तता लिनलाई उनीहरू त्यहाँ गएका छन्। राष्ट्रपतिले त्यसलाई स्वीकार्नु भएको छ। त्यसले गर्दाखेरि अब पुष्पकमल दाहालले यो आउने 28 गते विश्वासको मत लिन्छु भनेको छ। अब ऊ निर्लज्ज मान्छे छन्, ऊ जे पनि गर्छन्, उसलाई नैतिकताको पनि केही ऊ छैन। अब उनलाई थाहा छ कि मैले विश्वासको मत पाउँदिनँ भनेर मैले स्वतः राजीनामा दिनुपर्ने, तर विश्वासको मत दिँदैछन् र विश्वासको मत लिन सक्दैनन्।
भनेपछि राष्ट्रपतिले ग्यारेन्टी गरेपछि मात्रै देउबा र ओलीको बिचमा सहमति भएको हो।
हो, राष्ट्रपतिले ग्यारेन्टी गरेपछि उनीहरू दुईटाको बिचमा सहमति भएको। अब मैले भनेको चाहिँ के हुन्छ, त्यस्तै भयो भने केसम्म गर्न सकिन्छ भने जस्तो अब शेरबहादुर देउवा र केपी ओलीको बिचमा जुन समझदारी छ त्यो समझदारीलाई थप पुष्टि गर्नलाई हिजो संसदीय दलको बैठकमा धारा 76(2) होइन, 76(2) अनुसार सरकार गठन गरिनेछ होइन भनेर चाहिँ संसदीय दलको चाहिँ उसले पनि पास गरेको छ।
2 हो। तर बाहिर यस्ता हल्लाहरू किन चलिरहेछन् र प्रचण्ड 28 गतेसम्म किन कुरिरहेछन् त?
र अब मेरो लाटो बुझाइ मलाई थाहा छैन, त्यो कुरा मैले राखेको पनि छु दलहरूमा।
रहस्यमय छ नि।
ल ठिक छ, 76(3) जाने भयो अरे। 76(3) जाँदाखेरि शेरबहादुर देउवाले म सरकार बनाउन असमर्थ छु भनेर भन्यो भने त, भनिदियो भने त्यसपछि त ओलीकै पालो आउँछ। त्यही कारण त्यो पनि गर्न सकिन्छ। त्यस्तो यदि अप्ठ्यारो पऱ्यो भने भन्ने चाहिँ मेरो लाटो बुझाइ हो।
यो तपाईँको लाटो बुझाइ हो, राजनीतिमा त्यस्तो केटाकेटी खेल पनि हुन्छ र भने केटाकेटीहरूले कहिले म तसँग बोल्दैन, म कहिले तेरो घरमा आउँदैन, कहिले चाहिँ म यो कुरा चाहिँ मेरो आमा बाउसँग भनिदिन्छु भन्छन् नि सानोमा झगडा गर्दा। राजनीति त्यस्तो बच्चा कच्चा खेल हो, जे मन लाग्छ त्यही गर्ने
अब नेपालको राजनीति चाहिँ के छ भने तपाईँले भन्ने जस्तै नै हो।
हो है।
जस्तो अब 74को निर्वाचनमा होइन, 74को निर्वाचनमा केपी ओली र पुष्पकमल दाहाल मिले, उनीहरूले पार्टी नै मिलाए, नेपाल कम्युनिस्ट पार्टी बनाए। र त्यो चाहिँ अब लामो समयसम्म जान्छ भन्ने थियो नि त, त्यो 3 वर्षपछि त्यो भत्कियो, भत्केन। त्यति बेला चाहिँ काङ्ग्रेसलाई यिनीहरूले चाहिँ दुश्मन ठाने होइन,
50 वर्षसम्म हामी एक ठाउँमा बसेर शासन गर्छौँ भने हो नि त।
हो त्यो भएको थियो। खै त त्यो त भएन, त्यो त 3 वर्षमा त्यो भत्कियो। त्यसपछि उनीहरूको बिचमा पानी बार बार भयो, ओली र पुष्पकमल दाहालको बिचमा। अब त्यो हुँदाहुँदै फेरि त्यसपछि 69 सालमा के 79को सालको निर्वाचनमा होइन, निर्वाचनमा पुष्पकमल दाहाल र देउबा मिले। त्यो मिले नमिल्ने पर्ने चाहिँ दलहरू मिले, गठबन्धन गरे र निर्वाचनमा गए। अब निर्वाचनमा गइसकेपछि अब मत परिणाम आइसकेपछि फेरि के गरे, त्यहाँबाट अलगिए होइन। अब त्यहाँ स्वतः के हुनु पर्थ्यो भने पुष्पकमल दाहाल जम्मा 32 सिटको चाहिँ दल, तेस्रो ठुलो दल भएपछि उसले चाहिँ स्वतः रूपमा चाहिँ आफ्नो गठबन्धनको ठुलो पार्टीलाई सरकार बनाउन दिनु पर्दैन, त्यो त गरेन। त्यहाँ पुष्पकमल दाहालले काङ्ग्रेसलाई धोका दियो, धोका दिएर फेरि कता कता गयो, ओलीसँग पानी बारम्बार भएको मान्छे फेरि ओलीले चाहिँ पुष्पकमल दाहाललाई विश्वासमा दियो।
भने देउबा र ओली पनि त उस्तै हुन् नि, पटक पटक धोका दिएको प्रचण्डलाई चाहिँ काँधैमा हालेर गर्लमै अँगालो हालेर बोक्ने ती दुई पात्र होइनन्। ओलीसँग रिसाएर देउबा कहाँ जाँदा खुच्चिङ ओली गर्ने काङ्ग्रेस र देउबा ओलीलाई, अनि ओली चाहिँ फेरि देउबासँग रिसाएर प्रचण्ड आफ्नोमा आयो भने खुच्चिङ देउबा खुच्चिङ काङ्ग्रेस भन्ने यी दुईटा चाहिँ गतिला हुन् र।
अब हो के भने पहिलो कुरा त के छ भने पुष्पकमल दाहाल र बाबुराम भट्टराईले 52 सालमा जुन जनयुद्धको घोषणा गरे, त्यसपछि संसदीय दलको विरुद्धमा उनीहरू चाहिँ जाइ लागे र ठुलो सङ्ख्यामा हाताहाती भयो, धेरै मान्छे मारिए, काङ्ग्रेसका धेरै कार्यकर्ताहरू मारिए, विस्थापित भए, एमालेका पनि पछि गएर चाहिँ केही मान्छे मारिए। र त्यो थाहा थियो त यिनीहरूलाई, थाहा थिएन कि पुष्पकमल दाहाल र बाबुराम भट्टराई संसदीय दलको संसदीय व्यवस्थाको विरुद्धमा छन्, यिनीहरू त्यसको विरुद्धमा छन्। संसदलाई चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर भन्दै निर्ममतापूर्वक आक्रमण गरे होइन, 17,000 निर्दोष मान्छे मारे होइन। तिनीहरूलाई थाहा छैन कि पुष्पकमल दाहाल बाबुराम भट्टराई भनेको हाम्रा दुश्मन हुन्, यिनीहरूसँग मिल्नुहुन्न भन्ने थाहा छैन। अब त्यो पछिल्लो क्रममा राजा ज्ञानेन्द्रले माघ 19 को घटना घटाएपछि माओवादी सिद्धिने अवस्थामा थियो। अनि यिनै अपराधीहरूले यो चाहिँ एमालेको चाहिँ त्यति बेला चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल, गिरिजाप्रसाद कोइराला, यी अपराधीहरूले फेरि के गरे, 12 बुँदे गराएर माओवादीलाई चाहिँ पिठ्यूमा हाले, पिठ्यूमा बोके। त्यसको चाहिँ दुष्परिणाम त यिनीहरूले भोगिरहेछ नि त, मुलुकले भोगिरहेछ नि त। यो त्यही कारण सबैभन्दा घातक चाहिँ को हो भन्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले हो, राष्ट्रलाई यो अवस्थामा पुर्याउने। तर त्यसमा किन त्यस्तो गरे भन्दाखेरि पुष्पकमल दाहाललाई र बाबुराम भट्टराईलाई बोकेर त्यसो गरे। उनीहरूलाई थाहा थियो कि यिनीहरू चाहिँ भागटबाट सञ्चालित छन्, क्रिस्चियनबाट सञ्चालित छन् भन्ने कुरा थाहा हुँदा हुँदै यिनीहरूले राजाको विरुद्धमा सहकार्य गरे। राजा ज्ञानेन्द्रले त सिधै सकेका थिए नि। राजा ज्ञानेन्द्रले जम्मा चाहिँ 3 वर्षको समयमा आएको थिए दलहरूसँग,
अब अहिले राजावादी भनाउँदाहरू नै राजा ज्ञानेन्द्रलाई फर्काइदिन प्रचण्ड तयार भए। ओली र देउवाले पेलेपछि राजा ज्ञानेन्द्रका दूतहरूसँग प्रचण्डको भेट भयो, भेटघाट गर्न थाले, प्रचण्डले यो देशमा राजा फर्काउँदैछन् भनिरहेछन्। तपाईँ यसो भन्नुहुन्छ, फेरि ती राजावादी भन्नेहरू 10 हात उफ्रेर देख्नु भएको छैन सञ्चार माध्यममा?
अब पहिलो कुरा त के छ भने ती राजावादी नै होइनन् त्यस्ता मान्छेहरू, होइन, त्यस्ता मान्छेहरू राजावादी होइनन्, राजावादी हुन सक्दैनन्।
को हुन् तिनीहरू?
राजावादीको नाममा ती त्यस्तो कुरा गर्नेहरू ती पनि राजा विरोधी हुन्। त हो के हो भने
राजा फर्कनुला हो प्रचण्डले?
प्रचण्ड भन्ने मान्छेले सबैलाई झुक्याउँछ, झुक्याएको छ होइन। अब यसले के पनि गर्यो भने मैले माओवादीका केही मान्छेसँग कुरा गर्दाखेरि यो चाहिँ माघ 19 भन्दा अगाडि हाम्रो राजा ज्ञानेन्द्रसँग सहकार्य हुँदै थियो, राजाले सत्ता हातमा लिएर हामीमाथि आक्रमण गरे, त्यसपछि हाम्रो चाहिँ सहकार्य टुट्यो भनेर त्यो त्यस्तो चाहिँ कुरा पनि पत्याइन्छ। राजाले माओवादीसँग सहकार्य गर्ने सम्भावना चाहिँ कहीँ हुन्छ
बजार हल्ला किन चल्यो त? हावा नचली त पात हल्लिँदैन
होइन? त्यो बजार हल्ला, त्यो त्यत्तिकै हल्ला, त्यो कसले हल्ला गरायो भने माओवादीले हल्ला गरायो कि हाम्रो चाहिँ।
होइन? राजा चाहिन्छ भन्ने अनुहारहरू नै छन् त्यहाँ।
अब तपाईँलाई थाहा छ नि, त्यो चाहिँ के छ भने जनयुद्धको बेलामा भन्दा पनि अगाडि होइन, के छ जनयुद्धको बेलामा राजा ज्ञानेन्द्र लिनुभन्दा अगाडि हामी नोकरसँग कुरा गर्दैनौँ, मालिकसँग कुरा गर्छौँ होइन। अनि मालिकले शासन ल्याएन, मालिकसँग कुरा गर्दैन, कुरा त गरेन। त्यो त के छ भने उनीहरूको चाहिँ उनीहरूलाई कसरी हुन्छ गुमराहमा राख्ने क्या।
तर जस्तो नि ल ठिक छ, काङ्ग्रेस र एमाले मिले, 76(2) अनुसार बनाउने राष्ट्रपतिले नै यिनीहरूलाई ग्यारेन्टी गरे भन्ने कुरा यहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाले गठबन्धन काङ्ग्रेस र एमाले मिले भन्दैमा खुसी भइहाल्नुपर्ने अवस्था छैन भनेपछि अर्को सन्देह पैदा भयो। किनभने शेखर कोइरालाले प्रश्न भने 76(2) अनुसार सरकार बने त ठिकै हो, 76(3) अनुसार बन्यो भने त सहमति पालना हुने भएन, 76(3) अनुसार त ठुलो दलको हिसाबले शेरबहादुर प्रधानमन्त्री बन्नुपर्ने अवस्था आउँछ। शशाङ्क कोइरालाले काङ्ग्रेस र एमाले मिल्यो भनेपछि निरङ्कुशतातर्फ जाने हुन्छ, प्रतिपक्ष बलियो हुँदैन भनिरहँदा हामीले कसरी सोध्ने त? अनि फेरि काङ्ग्रेस र एमालेका त 160 भन्दा धेरै सांसद छन्, यस्तो प्रतिकूलमा परेका प्रचण्डलाई चाहिँ उनीहरू आफू अनुकूलमा हुँदाहुँदै त्यो सनाखत लिएर राष्ट्रपति कहाँ पनि जाँदैनन्। 17 गतेदेखि आजसम्म हिसाब गर्ने हो भने एक हप्ता हुन थालिसक्यो। किन यस्तो त? यहाँनिर बल पुग्ने कुरा त भइरहेछ नि त।
अब के छ भने शेखर कोइरालाले जुन कुरा गरे नि त्यो कुरा के थियो भने उनको आशंका होइन, उनले के भन्यो भने धारा 76 को 3मा जान हुन्न, 76(2) अनुसार नै सरकार गठन गर्नुपर्छ भनेर उनले भनेका हुन् होइन। यदि त्यस कारण उनले आशंका मात्रै व्यक्त गरेका हुन्, 76(3) जान्छ भनेर भने होइनन्। मैले पनि शेखर कोइरालाजीसँग कुरा गरेँ र त्यो चाहिँ अब त्यसपछिको कुरा के भयो भने नेपाली कङ्ग्रेसको संसदीय दलले के पारित गर्यो भने धारा 76 को 2 अनुसार सरकार गठन हुनेछ भनेर चाहिँ पारित गर्यो। त्यसले गर्दा काङ्ग्रेस र एमाले बिचमा बलियो समझदारी छ, त्यो कुरा राष्ट्रपतिलाई पनि थाहा छ। र अब जहाँसम्म हस्ताक्षर लिएर राष्ट्रपतिका नगएको जुन कुरा छ तपाईँले भन्नुभयो, अब पुष्पकमल दाहालले 28 गते विश्वासको मत लिन्छु भनेपछि त्यो सुविधा त दिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि उनीहरूले हस्ताक्षर लिएर राष्ट्रपतिका जाने कुरा आएन। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत लिने जुन सुविधा छ संविधानअनुसार र त्यो 28 गते लिने भनेर चाहिँ निर्णय भइसकेको छ। त्यतिसम्म त कुर्नु पऱ्यो, त्यसले गर्दा त्यो ठिकै छ। तर जहाँसम्म के छ भने अब काङ्ग्रेस र एमाले गर्ने राजनीतिमा यी माओवादीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको जुन रवि लामिछानेको छानेको जुन उत्ताउलोपन छ, जुन उनको चाहिँ व्यवहार छ, त्यो व्यवहारले गर्दा उनीहरू राष्ट्रप्रति त्यति गम्भीर देखिँदैनन्। ऊ पुष्प रवि लामिछाने पनि धेरै कुरामा चुकेको छ। त्यसले गर्दाखेरि अब आगामी निर्वाचन 2084 हुने निर्वाचनमा काङ्ग्रेस र एमाले नै राष्ट्र हाँक्नुपर्छ।
अब जस्तो नि तपाईँले 84को चुनावमा काङ्ग्रेस र एमाले अब यी खुद्रे पार्टीहरू बोक्दैनन्, एक्लै चुनाव लड्छन् भनेर भन्नुभयो। अब माओवादीलाई काङ्ग्रेसले पनि बोक्दैन, एमाले पनि बोक्दैन भन्ने यहाँको राय, र यी पार्टीहरू माओवादी र रासपा लगायतका पार्टी उत्तौलो हुँदा यो अवस्था आयो भन्नुभयो नि। के अब दुई पार्टी सिस्टममा, टु पार्टी सिस्टममा जान लाग्यो हो देश? उनीहरूको सहमतिमा पनि त्यही छ, त्यसले मुलुकलाई निकास दिन्छ त यो निरङ्कुशता हुँदैन?
अब के छ भने 47 सालदेखि नै, 47 सालको निर्वाचनदेखि नै के थियो भने दुईवटा पार्टी नै बलिया थियो नि त, काङ्ग्रेस र एमाले नै बलिया थियो होइन। बिचमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी आयो, उनीहरूको बिचमा अलिकति नमिल्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका देखियो। अब संवैधानिक राज संस्थाको अवस्था थियो। म के भन्छु भने काङ्ग्रेस र एमाले निर्माण गरेको 2047 सालको जुन संविधान छ त्यो संविधान अनुसार अगाडि बढ्नुपर्छ। अब उनीहरूलाई त्यो संविधान बोक्न गाह्रो भयो भने 2072को जुन संविधान छ त्यो संविधानलाई 47 सालको संविधानको आधारमा संशोधन गरेर दुईवटा पार्टी अगाडि बढ्ने र राज संस्थालाई पनि भूमिका दिने, नेपाललाई हिन्दू राष्ट्र गराउने, सङ्घीयता खारेजी गर्ने काम यी दुईवटा ठुला पार्टीहरूले गर्नुपर्छ।
तपाईँले गर्नुपर्छ भन्नुभयो, उनीहरूले संविधान संशोधनको कुरा पनि उठाए, तर यही फ्रेममा बसेर 72 सालकै संविधानको फ्रेममा बसेर संविधान संशोधन भनेका छन्। उनीहरूले प्रष्ट कुरा के गरेका छन् भने कल्याण श्रेष्ठलाई जिम्मा दिने र समानुपातिक निर्वाचन प्रणाली हटाउने, उपराष्ट्रपतिको ठाउँमा राष्ट्रिय सभाको उपाध्यक्षलाई उपराष्ट्रपति मान्ने, राष्ट्रिय सभामा परिणत गर्ने समानुपातिक प्रणालीलाई, यो गाउँपालिकाको सङ्ख्या धेरै भयो घटाउने, यस्ता यस्ता कुरा गरेका छन्। तपाईँले भने जस्तो 2047मा फर्किने र राज संस्था फर्कने त उनीहरूले कहीँ पनि भनेका छैनन्। अनि माओवादीलाई बाहिर राखेर यो संविधान त माओवादीको नेतृत्वमा भएको आन्दोलन पश्चात भएको हो नि त। एक थरीले प्रचण्ड राजा ल्याउँदैछन् भनिरहेछन्, प्रचण्ड चाहिँ के भनिरहेछन् भने काङ्ग्रेस र एमाले मिलेर 2047 सालको संविधान फर्काउँदैछन् भन्ने आरोप लगाइरहेछन्। काङ्ग्रेस र एमाले के भनिरहेछन् भने यही संविधानलाई अझै हामी चाहिँ जनमुखी बनाउने, निराशा बढ्यो, आर्थिक सङ्कटमा गयो देश, युवाहरूले राजनीति भन्दा बित्तिकै वितृष्णा जगाए, राजनीतिक पार्टी र राजनीतिक नेतृत्वप्रति वितृष्णा बढ्यो, स्वतन्त्रहरू हाबी हुन थाले, यही फ्रेममा बसेर हामी गर्छौँ, गणतन्त्रलाई सबल बनाउँछौँ उनीहरू भन्छन्। प्रचण्ड चाहिँ यिनीहरूले राजा ल्याउन थाले, 2047 सालको संविधान बिउताउन थाले भन्छन्। अनि राजावादीहरू प्रचण्डले राजा ल्याइदिन थाले भन्छन्। के हो यहाँ, कसरी हुन्छ संविधान संशोधन? खास कसले के गर्न खोज्या हो यहाँ?
अब के छ भने गर्न खोजेको चाहिँ केही पनि छैन। नेपालमा यो गर्ने गराउने भनेको चाहिँ विदेशी हुन्। 12 बुँदे जुन गरियो दिल्लीमा त्यसका आधारमा सबै कुरा भएको हो। अब त्यो 12 बुँदेमा निरङ्कुश राजतन्त्रको अन्त्य थियो, त्यसमा संसदको पुनर्स्थापना थियो, तर राजतन्त्रको अन्त्य थिएन, गणतन्त्रको कुरा थिएन, त्यहाँ सङ्घीयताको कुरा थिएन, त्यहाँ धर्मनिरपेक्षताको कुरा थिएन। यी सबै कुरा यिनीहरूले जबरजस्ती लादे। यी बल जफ्ती गर्दै विदेशीको निर्देशनमा यिनीहरूले यो कुरा लागू गरे। अब यो कुरा चाहिँ के छ भने लागू गर्नलाई गाह्रो भइरहेछ, सफल हुन सकेका छैनन्। यिनीहरूले अब अहिले आएर संविधानमा पुनरावलोकन गर्नुपर्छ भन्ने अवस्था त आयो नि यिनीहरू, होइन? त्यो अवस्था त यिनीहरू आए। अब पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे त्यो त हुलिया हो, त्यो देशद्रोही हो, हत्यारा हो, त्यो जे पनि भन्छ। अब उसले अहिले दलहरूलाई के आरोप लगाएको छ भने यिनीहरू 47 सालको संविधान फर्काउन गइरहेछन्।
47 सालको संविधान
हो, यदि काङ्ग्रेस र एमालेमा साहस छ भने 47 सालको संविधानमा जानुपर्छ, यदि मुलुकलाई सही बाटोमा लैजाने हो भने।
जालान त सम्भव छ काङ्ग्रेस र एमाले मात्रै।
अब उनीहरूमा त्यो साहस छैन, किनभने विदेशीले त्यो कुरा मान्दैन, त्यो कुरा विदेशीले मान्दैन। त्यसले गर्दा
के का लागि उनीहरू संविधान संशोधन भनेर चाहिँ फोस्रो कुरा गरिरहेछन् त? अब यहाँनिर त मान्छे के भन्छन् भने गिरिबन्धुमा केपी ओली फसे, नक्कली भुटानी शरणार्थीमा शेरबहादुर देउवाको परिवार फस्यो, बेचन झा पक्राउ परे, बादलका छोरा पक्राउ परेपछि यिनीहरू हठात रूपमा दही चिउरा खाने नाममा असार 15मा भेट भए र उनीहरू आफू जोगिनका लागि बाहिर संविधान संशोधनको मुकुन्डो देखाएर आफू जोगिनका लागि सत्तामा जान खोजे, जुन कुरा असम्भव छ प्रचण्डले रोकिदिन्छन् भनेर भनिरहेछन्।
जस्तो अब यो त्यो कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर भएको कुरा चाहिँ के हो भने प्रचण्डले जुन जादुमय जुन सङ्ख्या छ त्यो सङ्ख्याको आधारमा ओली र देउपालाई झुक्क्याउने क्रममा यो भएको हो।
उनीहरू जोगिनलाई होइन,
उनीहरू जोगिनलाई होइन होला, यो झुक्क्याउने जुन उसले क्रम गर्यो, झुक्क्याउने जुन प्रयास गर्यो, त्यो प्रयास गरेपछि त्यो कुरा थाहा पाएपछि ओली र देउबा एक ठाउँमा आएका हुन्। अब कोही पनि चोखा छैनन् छन चाहिँ, तर मुलुकले निकास पाउने क्रममा चाहिँ के छ भने दुईटा ठुला दल मिलेर राष्ट्र संस्थालाई पनि काहीँ न काहीँ स्पेस दिएर हिन्दू राष्ट्रलाई पुनर्स्थापना गरेर सङ्घीयतालाई खारेज गरेर नेपालको स्थायित्वतिर अगाडि बढ्नुपर्छ। अब जस्तो संविधान संशोधनमा के हुन्छ भने काङ्ग्रेस र एमालेको मात्रै त बहुमत पुग्दैन, दुई तिहाई पुग्दैन, दुई तिहाई पुग्दैन।
बहुमत त पुग्छ, दुई तिहाई पुग्दैन।
दुई तिहाई पुऱ्याउनलाई राप्रपा पनि चाहिन्छ।
तर यत्रो बलिदानपूर्वक ल्याएको संविधान, जस्तो जनजातिका कुरा होलान्, सीमान्तकृतका कुरा होलान्, माओवादी पनि केही अंश त छ, उसका पनि कुरा होलान्, हठात रूपमा काङ्ग्रेस र एमाले चाहे जस्तो, यहाँले भने जस्तो 47 सालको संविधान बिउतिने गरी अथवा राज संस्था फर्किने गरी अथवा हिन्दू राष्ट्र फर्किने गरी संविधान संशोधन गरिहाले भने पनि अर्को पक्ष चुप लागेर बस्छ।
यहाँ बलिदान कसैको पनि छैन। नेपालको परिवर्तनमा 45-46 सालको जुन परिवर्तन छ त्यसमा पनि विदेशीको भूमिका छ। 7 सालको परिवर्तन छ त्यसमा पनि विदेशीको भूमिका छ। 52 सालको जुन जनविद्रोह छ त्यसमा पनि विदेशीको लगानी छ, विदेशीको भूमिका छ। 62-63को जुन जनआन्दोलन छ त्यो पनि विदेशीको चाहिँ लगानी छ र भूमिका छ। त्यस कारण बलिदान मान्छे नेपालमा नेपालीहरू मारिए त्यो बलिदान होइन, हत्या गरियो, त्यो चाहिँ निर्ममपूर्वक सादा मान्छेहरूलाई मारियो होइन, त्यो चाहिँ हत्या थियो, आपराधिक गतिविधि थियो, त्यो राजनीतिक गतिविधि थिएन। त्यसले गर्दाखेरि अब काङ्ग्रेस र एमाले के चेत्नुपर्छ भने हामीले 47 सालपछि जुन हिसाबले हामीले नेपालको राज्य व्यवस्था सञ्चालन गऱ्यौँ त्यो सही भएन, त्यो राम्रो भएन। त्यसले गर्दा अब हामीले जनताका कुराहरूलाई हृदयङ्गम गरेर राष्ट्रको एकता अखण्डतालाई र सार्वभौमतालाई कायम गराएर हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ यिनीहरू चेत्नुपर्छ। त्यही अनुसारका चाहिँ व्यवहारहरू हुनुपर्छ, त्यही अनुसारका चाहिँ कार्यक्रमहरू हुनुपर्छ र माओवादीहरूले चाहिँ म भन्छु शून्य अवस्था ल्याउनुपर्छ।
माओवादी र रवि लामिछाने त एक ठाउँमा देखिए नि, लगभग माधव नेपाल पनि त्यहीँ देखिए। राजीनामा पत्र बोकेर बालुवाटार छिरेका रवि लामिछाने सहितका मन्त्रीहरू राजीनामा नदिकन फर्किँदाखेरि मान्छेहरूले अनेक किसिमको शङ्का गरेका छन्। अघि यहाँले पनि भन्नुभयो, प्रचण्डको सल्लाहकारको रूपमा पम्फा भूषाल र चार्ल्स मेन्डिज भारत पुगेका छन्। भारतका नेपाल हेर्ने रहका प्रमुख अध्यक्ष नेपाल आएका छन्। केही न केही त यहाँ हुँदैछ नि। प्रचण्डले त्यत्तिकै छोड्ने भए त अल्पमतमा परिसकेपछि छोडेर हिँडिहाल्थे नि। खतरनाक जाल बुन्दैछन् भन्छन्, राजा ल्याउँदैछन् भन्छन्, ल त्यो पनि मान्नु भएन यहाँले। प्रचण्ड केही न केही नगरी बस्या होला नि त। कोइराला परिवारभित्र खेलिरहेछन्। शेखर कोइरालालाई भेटेर बोलिसके, शेखरको बोली परिवर्तन भइसक्यो, शशाङ्क कोइराला बोलिसके। अब यस्तै हो भने राष्ट्रपति कहाँ 76(2) अनुसार प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर काङ्ग्रेसका सांसदहरू जान तयार छैनन्। उनीहरू भित्रभित्रै आफ्नो पोल्टामा आउने 76(3) अनुसार अगाडि बढ्न खोजिरहेछन् र केपी ओलीलाई घाममा सुकाउँदैछन्। प्रचण्डलाई यो शक्ति प्राप्त छ, भारतले केपी ओलीलाई आउनै दिनेवाला छैन। त्यसकारण केपी ओली मुख मिठाउने मात्रै अवस्थामा हुन्छन्। 76(3) अनुसार शेरबहादुर प्रधानमन्त्री बन्छन् भन्छन्। के लाग्छ यहाँ?
अब जस्तो तपाईँ भन्नु, जस्तो पुष्पकमल दाहाल जो छ
रविका मान्छेले राजीनामा नदिएर किन फर्के, यो छ कि रहस्य?
होइन, यो त के छ भने रविका मान्छेहरू राजीनामा दिन गएका थिए। पुष्पकमल दाहालले के भन्यो भने मलाई विश्वासको मत लिन दिनुहोस्, त्यति बेलासम्म कुर्नुहोस्, त्यसपछि त स्वतः विश्वासको मत पाइएन भने हामीले राजीनामा दिन परिहाल्छ भनेर उसले विश्वासको मतको लागि समय कुराएको हो।
त्यो विश्वासको मत उनी लिँदैछन्, त्यहाँनिर भित्र केही खेल्दैछन्। भारतका रहका प्रमुख नेपालमा ओर्लेका छन्। पम्फा भूषाल र चार्ल्स मेन्डिज प्रचण्डको दूत बनेर भारत गएका छन्। पम्फा भूषालले मार्फत प्रचण्डले मेरो सत्ता जोगाइदिउँ, म भारतका लागि जे गर्न पनि तयार छु भन्ने मेसेज पठाए भन्ने समाचारहरूमा आइरहेछ। यहाँ त नेपालमा हुँदैन नि खेल त, भू राजनीतिले पार्छ, विदेशी शक्ति राष्ट्रहरूले खेल्छन्, जे पनि हुनसक्छ नि।
अब यस्तो छ क्या, यो के छ भने पुष्पकमल दाहाल सत्तामा टिक्नलाई देश पनि लेनु दोर्जे हो मान्छे, देश पनि बुझाउन तयार छ सत्तामा बस्नलाई। जस्तो उसले अब आफू अल्पमतमा परेपछि स्वतः चाहिँ छोड्नुपर्ने हो नि त, तर उसले चाहिँ भारतलाई गुहारेर, अब चिनलाई गुहारेर छ कि छैन थाहा छैन, भारतलाई गुहारेर उसले के गरेको छ भने तिम्रो ओली बन्यो भने तिम्रो अनुकूलको सरकार बन्दैन, त्यही कारणले फेरि अब मलाई र काङ्ग्रेसलाई चाहिँ सरकार बनाउनलाई सहयोग गर भनेर भनिरहेको छ। र 76-3लाई जसरी हुन्छ लागू गराउनलाई ऊ लागिरहेछ। अब
भारतमा दूत पठाएको त्यसैका लागि हो
तपाईँले भन्नु भने रको
अध्यक्ष।
मैले सुनेको चाहिँ रको दोस्रो मान्छे यहाँ नेपालमा अहिले आएको छ अरे,
ऊ केपी ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्न आएको भन्ने छ।
ऊ आएको छ अरे। उसले अब देउबालाई दबाब दिला होइन, तर अब देउबाले चाहिँ अब के छ भने ओलीसँग सम्झौता गरिसके, देउबा पछि हट्दैनन्। त्यो कुराको सङ्केत के छ भने संसदीय दलको उनीहरूको चाहिँ निर्णय के भयो भने धारा 76(2) अनुसार केपी ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने निर्णय भएको हुनाले त्यसमा अब अन्यथा बुझिरहनु परेन। अब त्यसले गर्दाखेरि सरकार बन्छ। असार 28 गते विश्वासको मत पुष्पकमल दाहालले संसदमा लिन्छन्, लिन खोज्छन्, त्यसमा असफल हुन्छन्। त्यसपछि धारा 76(2) अनुसार सरकार बन्छ, त्यसमा म ढुक्क छु।
अब आज एमालेको संसदीय दलको बैठक बसेर प्रचण्डलाई तत्काल राजीनामा दिनका लागि आग्रह गरेको छ।
आज
आज 28 गतेसम्म पनि नपर्खिने अवस्थामा एमाले पुग्यो। किन यति धेरै असहिष्णु भयो? प्रचण्डको एक महिना त अधिकार हो नि, विश्वासको मत पाउलान् नपाउलान्। एमालेको यो अभिव्यक्तिले के सङ्केत गर्छ?
अब यो स्वाभाविक
आत्तिएको हो काङ्ग्रेस र एमालेको, यानि कि ओली र देउबाको गठबन्धन फुटाउनका लागि यहाँ हर तरहबाट खेल भएका हुन्।
अब त्यो खेल भइरहेछ, त्यो खेल त पहिला पनि भएको हो। एमालेलाई सत्ताबाट बाहिरलाई पनि त्यो खेल खेलियो, अब काङ्ग्रेसलाई सत्तामा ल्याउनलाई त्यो खेल खेलियो। त्यस कारण त्यो खेल चाहिँ पहिलेदेखि भइरहेको हो। अब अहिले चाहिँ पुष्पकमल दाहाल भारत गुहारेर
ओलीलाई रोक्न खोज्दैछन् होइन?
ओलीलाई रोक्न खोज्दैछन्, त्यही कारण त्यो कुरा स्वाभाविक हो। अब त्यसमा अन्यथा मान्नु भएन। तर ओली र देउवाको बिचमा राष्ट्रपतिको अगाडि 76(2) लागू गर्ने शर्तमा यो सम्झौता भएको छ।
अब यो सम्झौता त भयो यहाँले भनेअनुसार, कथम कदाचित 28मा प्रचण्डले विश्वासको मत नपाएपछि काङ्ग्रेस 76-2 अनुसार ओलीलाई प्रधानमन्त्री बनाई पाऊँ भनेर राष्ट्रपतिको निवास गएन भने के हुन्छ?
त्यति ठुलो आशंका गर्नु पर्दैन।
त्यो शेखर र प्रचण्डको भेटलाई कसरी बुझ्ने त? शेखर मार्फत प्रचण्ड खेल्दैछन्, शशाङ्क कोइरालाले निरङ्कुश हुन्छ एमाले र काङ्ग्रेस मिलेपछि भन्छन्, गगन थापा पनि त्यस्तो खुसी देखिँदैनन्। यदि त्यसो भइहालेछ भने
अब यस्तो छ, शेखरले भन्न खोजेको कुरा के थियो भने 76-3मा नजाओस् भन्न खोजेको हो प्रचण्ड।
प्रचण्डलाई
चाहिँ अब त्यो कुरा उसले भनेपछि प्रचण्डले उसलाई बोलायो होइन, बोलायो र भेट खेल्न खोज्यो।
खेल्न खोजे
तर उनको संसदीय दलले के गर्यो भने 76(2) अनुसार केपी ओली प्रधानमन्त्री बन्नेछन् भनेर निर्णय गर्यो। त्यसले गर्दा काङ्ग्रेस र एमाले बिचमा चाहिँ बलियो गठबन्धन छ, त्यसमा शङ्का गर्नु पर्दैन र सरकार 76(2) अनुसार नै बन्छ, केपी ओली नै प्रधानमन्त्री हुन्छन्, त्यसमा शङ्का छैन।
केपी ओली प्रधानमन्त्री हुन्छन्, प्रचण्डले कति उपद्रो मचाउलान् विपक्षमा गएपछि कसैले ख्याल गरेका छ? आजसम्म 10 वर्षसम्म प्रचण्ड प्रतिपक्षमा बसेका छैनन्। 10 वर्षपछि प्रतिपक्षमा पुगेका प्रचण्ड कथम कदाचित देउबा र ओली संविधान संशोधन गरेर 47मा फर्किन खोजे भने त्यो बेला प्रचण्डले के गर्लान्? सम्पूर्ण माओवादी घटकहरूलाई एक ठाउँमा ल्याएर फेरि प्रचण्ड जङ्गल जाने धम्की दिँदैछन्।
अब प्रचण्ड भन्ने मान्छेको राजनीति अब सिद्धियो,
यस्तो हल्का टिप्पणी गरेर पनि हुन्छ त
अब सिद्धियो, अब सिद्धिन्छ। यो त के छ भने हिजैदेखि काङ्ग्रेस र जनयुद्धकालदेखि नै काङ्ग्रेस र एमाले पुष्पकमल दाहाल र बाबुराम भट्टराईलाई त्यति बेला काङ्ग्रेसले चाहिँ अब उनले के गर्यो, माओवादीले एमालेलाई भाइ होइन भाइ काङ्ग्रेस त भन्यो, तर हाम्रो चाहिँ सम्बन्ध छ होइन, भाइचाराको सम्बन्ध छ।
काङ्ग्रेस भाइचारा।
ऊ पनि कम्युनिस्ट हो, हामी पनि कम्युनिस्ट हौँ भनेर चाहिँ एमालेका मान्छेहरूलाई कम आक्रमण गर्यो, काङ्ग्रेसलाई बढी आक्रमण गर्यो। काङ्ग्रेस माओवादी विरुद्धमा थियो, किलो सेरा टू गर्यो होइन, गर्यो। अब एमाले चाहिँ के छ भने भित्रभित्र चाहिँ माओवादीले गरेको गतिविधि ठिकै छ जस्तो चाहिँ हिसाबले हेऱ्यो। अब तर अब अहिले दुवै धोका खाए। यी काङ्ग्रेस र एमाले त्यति बेला बुझ्नुपर्छ कि यो हाम्रो शत्रु हो, होइन, यिनीहरू चाहिँ राष्ट्र संस्था विरोधी पनि बन्न सक्छन्, हाम्रा पनि शत्रु हुन् भनेर चाहिँ राजासँग मिलेर काङ्ग्रेस र एमाले माओवादीलाई तलाउनु पर्थ्यो। त्यो गरेर खेले। पछि शान्ति वार्तामा ल्याउने क्रममा राजा ज्ञानेन्द्रले चाहिँ शासन दिएर माओवादीलाई तलाउने क्रममा गएपछि माओवादी सिद्धिन लागेको थियो। पुष्पकमल दाहालले बारम्बार भनेको छ, यदि हामीले बाह्र बुँदे नगरेको भए हामी लिट्टे हुने थियौँ भनेर भनेको छ। त्यसले गर्दाखेरि के छ भने पुष्पकमल दाहाल र बाबुराम भट्टराईले काङ्ग्रेस र एमालेलाई प्रयोग गरेर नेपालमा परिवर्तनको काम गरेका हुन्। त्यो परिवर्तनमा अझ माओवादीभन्दा पनि काङ्ग्रेस र एमाले अझ बढी चाहिँ क्रान्तिकारी भएर परिवर्तन गरेका हुन्। अब के छ भने सबै धोका खाछ एमाले माओवादीबाट। माओवादीलाई अब भने साइजमा ल्याउनुपर्छ। आउने 84 सालको निर्वाचनमा माओवादीलाई सिद्ध्याउनै पर्छ, जिरोमा शून्यमा जानुपर्छ। उसको जादुमय नम्बर सङ्ख्या सिद्ध्याउनै पर्छ।
किन यति धेरै आक्रोश यहाँको माओवादीप्रति? कि व्यक्तिगत रिसिपी हो प्रचण्डसँग?
माओवादीप्रति मेरो आक्रोश के छ भने माओवादी भनेको चाहिँ ज्यानमारा हो, हत्यारा हो, राष्ट्रद्रोही हो। यसले चाहिँ नेपालको विकासलाई 50 वर्ष पछाडि धकेलेको छ। विदेशीलाई ग्वारेर नेपाललाई अस्तव्यस्त बनाएको छ। नेपालको सार्वभौम सत्ता, अखण्डता, एकतामा ठुलो घात गरेको छ। म एउटा नेपाली हुनुको नाताले म के भन्छु भने माओवादी भनेको चाहिँ यो चाहिँ ठुलो प्रतिक्रियावादी शक्ति हो, यो चाहिँ जनहत्यारा हो, राष्ट्रघाती शक्ति हो। यो यसले चाहिँ नेपाललाई विलय गराउँछ, यसको अन्त्य हुनुपर्छ।
माओवादीले भनिरहेछ कि काङ्ग्रेस र एमालेको गठबन्धन नै पश्चगामी गठबन्धन हो, यिनीहरूले 47को संविधान बिउताउन खोज्दैछन्। माओवादीलाई लागिरहेछ कि माओवादीले राजा फर्काउँदैछ, काङ्ग्रेस र एमालेलाई साइजमा ल्याउँदैछ, जेलमा ठोक्दैछ। कसको विश्वास गर्ने के यहाँ?
अब यस्तो छ, अब
कसले ल्याउने हो राजा? केपी र देउबाले ल्याउने हो कि प्रचण्डले ल्याउने हुन् राजा?
47 सालको संविधान भनेको चाहिँ त्यो चाहिँ के छ भने त्यो ठुलो आन्दोलनबाट ल्याइएको चाहिँ संविधान हो। 47 सालको संविधान त्यो त्यतातिर जानु भनेको चाहिँ प्रतिगमन होइन क्या, अग्रगमन हो।
जान्छन् जस्तो लाग्छ त ओली।
47 सालको संविधान यदि ल्याउन सकियो भने त्यो चाहिँ अग्रगमन हुनेछ, त्यसलाई प्रतिगमन मानिने छैन। तर त्यहाँसम्म दलहरूलाई पुग्न गाह्रो होला। त सब 72को
भनेपछि के काम त देउबा र ओली मिलेर त आफ्ना र आफन्तलाई बचाउने, आफूमाथिको अपराध ढाकछोप गर्ने बाहेक यहाँनिर के फरक पर्ने भयो त? प्रचण्ड हुँदा पनि के फरक, ओली हुँदा के फरक, देउबा हुँदा के फरक नेपाली जनतालाई?
अब के छ भने उनीहरूले गर्ने भनेको चाहिँ 72को संविधानलाई संशोधन गर्ने जुन चाहिँ उनीहरूले बाचा
आफ्नो अपराध छोप्नका लागि मात्रै एक ठाउँमा आएको भन्छन् के?
गरेछन्, त्यो बाचा अनुसार नेपाललाई 27 सालको संविधानको सेरोफेरोमा लगेर अब चाहिँ विकास, स्थिरता, स्थायित्व दिनुपर्छ भन्छु म।
अब र सिआइएले बनाइदिएको गठबन्धन भन्छन् देउबा ओलीलाई। एसपिपी एमसिसी गर्नका लागि उनीहरूले गराइदिएको गठबन्धन हो यो, झन् प्रचण्डभन्दा पनि पत्तुर गठबन्धन हो भनेर भन्छन् के?
अब मलाई लाग्छ देउबा र ओलीको गठबन्धनमा मेरो बुझाइमा चाहिँ विदेशीको हात छैन,
कति सजिलै भनिदिनु भयो तपाईँले।
विदेशीको हात छैन। देउबा र ओली कसरी सँगै आयो भने पुष्पकमल दाहालले जुन जादुमय जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई दुरुपयोग गर्दाखेरि यो घटना घटेको हो। उसले चाहिँ के गर्यो भने एमालेलाई पनि राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर चाहिँ म सहयोग गर्छु, राष्ट्रिय सहमतिको सहयोग सरकार बनाऊ भनेर भनेछ। र यो पुष्पकमल दाहाल चाहिँ के अरे नरेन्द्र मोदीको चाहिँ शपथ ग्रहणमा गइसकेपछि त्यहाँ यसले के निर्देशन पायो भने एमालेलाई सरकारबाट बाहिर लैजाऊ, फेरि काङ्ग्रेसलाई ल्याऊ भनेपछि त्यही अनुसार यसले चाहिँ खेल्न खोज्यो। त्यो कुरा एमाले थाहा पायो। त्यसपछि शेरबहादुर देउवालाई पनि राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर चाहिँ उसले उकास्यो। अनि दुवैलाई यो कुरा के थाहा भयो भने यसले हाम्रो बिचमा खेलिरहेछ भनेर थाहा पाएपछि उनीहरूले ल त्यसो हो भने उसँग किन मिल्ने, हामी दुई भाइ मिलौँ भनेर काङ्ग्रेस र एमाले मिलेर अहिलेको परिस्थिति सिर्जना गरेको
अब माधव नेपाल पनि प्रचण्डको पक्षमा उभिएका छन्, भर्खरै उनको महाधिवेशन सम्पन्न भएको छ, अध्यक्षमा निर्वाचित भएका छन्। झलनाथ खनालले त केपी ओलीलाई भस्मासुर, पुँजीवादी काङ्ग्रेससँग मिलेर देश विकास हुँदैन, देश बर्बाद पार्ने ओली भस्मासुर हुन् भनेर भनिसके। भने त यहाँ त झलनाथ, माधव नेपाल, प्रचण्डहरू, रविहरू एक ठाउँमा हुने, यता देउबा र ओली चाहिँ पुँजीवादी सरकार बनाउने, देश ध्वस्त पार्नेतिर लागे, यस्तो पो आरोप खेप्दैछन् त भस्मासुरको आरोप।
होइन। अब यो स्वाभाविक हो होइन। अब झलनाथ खनाल र माधव नेपाल अब ओलीसँग अति नै चिडिएका छन्, उनीहरूले जे पनि भन्न मिल्छ। अब कुरा के छ भने काङ्ग्रेस र एमाले नमिलिकन नेपालमा स्थायित्व हुन्न, त्यसकारण यिनीहरू मिल्नुपर्छ भन्ने मेरो चाहिँ धेरै अगाडिको कुरा हो। अब योभन्दा अब यो त 45, 46, 47 सालदेखिको के छ भने काङ्ग्रेस र एमाले राम्रो शासन नेपालमा दिनुपर्छ भन्ने मेरो चाहिँ त्यति बेलादेखिको चाहिँ कुरा हो। अब यिनीहरूले चाहिँ सुशासन नदिँदाखेरि भारतले माओवादी जन्माइदियो, संविधान सभाको संविधानको 47 सालको संविधानको विरुद्धमा लड्नलाई माओवादी जन्माइदियो, क्रिस्चियनहरूले त्यसलाई सहयोग गरे र नबन्दी 47 सालको संविधान यिनीहरूले च्यात्न लगाए। एमाले चाहिँ काङ्ग्रेस मुखदर्शक भए, आफूले बनाएको संविधान चाहिँ बचाउन सकेनन्। त्यसले गर्दाखेरि अब यो के छ भने काङ्ग्रेस र एमाले विगतलाई हेरेर अब मिलेर जाने, आउने निर्वाचनमा पनि सँगै एक्लै एक्लै लड्ने, माओवादीसँग अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन नगर्ने, एक्लै एक्लै लड्ने।
एक्लै एक्लै लड्ने।
एक्लै एक्लै लड्यो भने माओवादीको हालत चाहिँ त्यो चाहिँ सिद्धिन्छ, माओवादी सिद्धिन्छ।
तर माओवादी पार्टीभित्रै प्रचण्डले चाहिँ सत्ताको लोभमा पार्टी छिया छिया पारे, ध्वस्त पारे भनेर खतरनाक आवाज उठ्न थाल्यो। के माओवादी फुट्ने सम्भावना हो? राम कार्कीदेखि लिएर जनार्दन शर्मासम्मले यसको विरोध गर्न थाले कि प्रचण्डले सत्ताको चास्नीमा डुब्दाखेरि पार्टी तहस नहस भयो।
त्यो त पार्टी नै होइन नि, माओवादी त हिजो पनि पार्टी थिएन, आज पनि पार्टी होइन, भोलि पनि पार्टी होइन।
सिङ्गो रहला, सग्लो रहला त्यो पार्टी? अब
अब के हुन्छ भने त्यो चाहिँ पार्टी चाहिँ एमालेमा विलय हुनसक्छ धेरै हदमा, किनभने एमालेमा चाहिँ भविष्य छ र माओवादीका मान्छेहरू माओवादीलाई
सम्पूर्ण टुटे फुटेका माओवादी घटकहरू एक ठाउँमा आएर माओवादी झन् बलियो हुने अवस्था पनि त छ नि।
अब त्यस्तो हुँदैन। अब माओवादी चाहिँ सिद्धिनुपर्छ, माओवादी सिद्धिन्छ। जस्तो राम कार्कीले ठिकै कुरा गर्नुभयो, जनार्दन शर्माले ठिकै कुरा गर्नुभएको छ, माओवादी सिद्धिनुपर्छ। माओवादी सिद्धिनु भनेको चाहिँ पुष्पकमल दाहाल चाहिँ सामूहिक रूपमा सिद्धिनुपर्छ।
अब माओवादी त सिद्धिने भयो, रासपा बडो युवाहरूको आश वैकल्पिक शक्ति बनेर आएको रासपा पनि फाइल खोल्दा खोल्दै सरकार ढल्यो, मेरो फाइल खोल्ने डरले एक ठाउँमा आए र मेरो समीकरण ढाले र मलाई सरकारबाट बाहिर निकाले, मैले फाइल खोल्दा तर्सिएर ओली र देउबा एक ठाउँमा आए भनिरहेछन्। रासपाको हालत के देख्नुहुन्छ? मुकुलको हालत त खराबै बनाइदियो,
अब रासोपामा रवि लामिछाने जो अध्यक्ष हो ऊ मान्छे आफै विवादित छ, जस्तो सहकारी काण्डमा मुछिया छ, दोहोरो पासपोर्टमा मुछिया छ। अब उसको चाहिँ छवि राम्रो छैन। अब
पार्टीको भविष्य
जस्तो पार्टीको भविष्य के देखियो भने त्यहाँका महामन्त्री मुकुल ढकाल होइन, मुकुल ढकालले जुन चाहिँ अध्ययन गरेर चाहिँ विवरण प्रतिवेदन बुझाए, त्यो प्रतिवेदन अनुसार उनले के भन्छ भने अब आगामी निर्वाचनमा एउटा दुईवटा सिट बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले अरू सिट जित्दैन।
भने यी दुइटै पार्टी सकिने हुन्। अब
अब चाहिँ एमाले र काङ्ग्रेसले बुद्धि पुऱ्यायो भने तर उनीहरूले चाहिँ अब राम्रो काम गर्नुपर्छ, त्यत्तिकै हुँदैन। मुलुकलाई राम्रो काम गर्ने चाहिँ प्रण गरे भने
रासपा र माओवादी रहँदैनन्
रासोपा र माओवादी राष्ट्रिय राजनीतिबाट ओझेलमा पर्छन्।
भने देशको अवस्था कता जाने देख्नुहुन्छ त? अन्तिममा भनिदिनुहोस् त, यति भइसकेपछि देश बन्छ माओवादी र रासपा?
अब के छ भने जबसम्म नेपालमा राज संस्थालाई संवैधानिक राजाको रूपमा राजालाई संवैधानिक राज संस्थाको रूपमा ल्याइँदैन, हिन्दू राष्ट्र कायम गरिँदैन, सङ्घीयता खारेज गरिँदैन, तबसम्म नेपाल उथलपुथल भइरहन्छ, नेपालको भविष्य अन्धकारमय छ। त्यसले गर्दा दुईटा दल नेपाली कङ्ग्रेस एमाले बृहत राष्ट्रिय सहमतिका आधारमा राष्ट्र संस्थालाई पनि ठाउँ दिएर हिन्दू राष्ट्रलाई पनि पुनर्स्थापना गराएर सङ्घीयता खारेज गराएर अगाडि बढ्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।